यो देश यो मारवाडी समुदायको ठेक्का हो। यो गलत अभिव्यक्ति हो, तिनले सच्याउनु पर्छ। यो देश मारवाडीले चलाएका छन् अनि भनेर सुने।
हो, हेर्नुहोस् त।
म त्यसो भन्ने मारवाडी समुदायलाई च्यालेन्जपूर्वक के भन्छु भने तिमीहरू यो नेपाल चलाउन बन्द गर नि त, हामी नेपालीले चलाउँछौँ, तिमीहरू त एजेन्टको रूपमा रहेछौ भन्ने कुरा त त्यो घटनाले देखायो। म चाहिँ त्यसरी बुझ्छु।
देश
अदालतको फैसलाभन्दा माथि हुन् मारवाडी समुदाय। राज्यको सम्पत्ति हस्तक्षेप गर्ने होइन, सार्वजनिक पार्टी पौवा चौतारा धारा कुवा पँधेरा एउटा चाहिँ देवस्थलमा मैयानी लाग्छ भन्ने कानुन कहाँ छ?
नेपाल सरकारकै जग्गा मारवाडीले कब्जा गरेको थियो कौडीको भाउमा, वर्षको जम्मा 51,000 भाडा तिर्ने गरी। त्यो जग्गा अहिले पशुपति क्षेत्र विकास कोष अन्तर्गत आयो, जो राजाका पालामा भनौँ सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि त्यो जग्गा दिइएको थियो र अस्ति भर्खरै 2080 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पशुपति क्षेत्र विकास कोषले त्यो एग्रिमेन्ट खारेज गर्यो र मारवाडीहरू अदालत गए। अदालतले पनि त्यो खारेजै हो भनेर उसले अनुमोदन गरिदिएपछि अब त्यसको व्यवस्थापन गर्नका लागि महानगर जस्तो चाहिँ अरू हामी भेट्दैनौँ भनेर महानगरलाई जिम्मेवारी दियो। महानगरले त्यो आफ्नो जिम्मेवारी पुरा गर्न त्यहाँ खाली गर भनेर गयो, तर मारवाडीहरूले अवरोध गरे। त्यसमा सरकारले समेत मारवाडीहरूको पक्ष लियो भनेर बालेन स्वयंले स्ट्याटस लेख्नुभयो। यो विषयलाई सरले कसरी हेर्नुहुन्छ?
होइन, अब अदालत, सम्मानित अदालतले फैसला गरिदिएको कुरा जो आफूलाई मारवाडी भन्छन् उनीहरूले स्वीकार्ने कि नस्वीकार्ने प्रश्न यो हो नि त। अदालतभन्दा त्यो मारवाडीहरू, मारवाडी समुदाय ठुलो हो भने नेपाली जनताले त्यही अनुसारले सोच्नुपर्ने भयो र मारवाडी समुदायले जानकारी दियोस् क्या, हामी नेपालको अदालतभन्दा माथि हौँ, अदालतको निर्णय हामी मान्दैनौँ भन्नु पर्यो मारवाडी समुदायले।
माथि हो।
त्यसकारण यहाँभित्र ठुलो राजनीतिक घुसपैठ छ।
ए
राज्यले पनि हिजो त्रुटि गर्यो भन्छु म, चाहे ती राजाले गरून् चाहे महाराजाले गरून्, एउटा कुनै समुदायलाई एउटा सार्वजनिक सम्पत्ति निश्चित समुदायको उपभोगमा होइन, निश्चित समुदायमा अनि निश्चित चाहिँ एउटा चाहिँ न्यून रासो लिने गरी दिनु गलत थियो।
त्यो पनि प्राइम ठाउँमा हेर्नुहोस् त, त्यही पनि।
चाहे हिजोका राजा महाराजाहरूले गरून्, चाहे जङ्गबहादुरले गरून्, चाहे श्री पाँचले गरून्, चाहे अहिले यो दल 48 साल पछिका आफूलाई श्री तीन ठान्नेहरूले गरून्, होइन, यो गलत थियो।
पछिका दलहरूले गरून्, ओके।
र सही चाहिँ के भयो भने अदालतले फैसला गरेको पनि सही भयो, सत्य थियो, सत्य चाहिँ उजागर भयो क्या। यो थुप्रै घटनाहरूमध्ये यो एउटा सत्य उजागर गएको हो क्या।
ए
त्यो पापको ठगीको पनि यो देवस्व ब्रह्मस्व र राजस्व नठग्नु भन्छन् क्या। यो चाहिँ कुनै न कुनै समयमा गएर त्यसको क्षति बेहोर्नुपर्छ। अहिले त्यो चाहिँ देवस्व पनि हो क्या, त्यो पशुपतिनाथको सम्पत्ति हो नि त, देवताको नाममा रहेको धर्मशाला पार्टी पौवा भनेको त यो त देवताका नाममा गरिएको हो, ईश्वरका नाममा गरिएको हो।
हो।
र पशुपति विकास कोषले पनि पछिल्लो समय चाहिँ जमिन टेकेर गरेको निर्णय हो क्या त्यो, होइन, जमिन टेकेको निर्णय हो।
तर महानगरलाई दिइसकेपछि नि बालेनले जुन एक्सन गरे त्यहाँ, हजुर,
म आउँदैछु। जब पशुपति विकास कोषले मैले जमिन टेकेर निर्णय गर्यो भने नि त महानगरपालिकाले त अलिकति त्यसलाई व्यवस्थापनमा लगानी पनि गर्न सक्छ नि त।
हो,
सार्वजनिक काममा संस्कृति विभाग पनि छ नि, सम्पदा संस्कृति विभाग पनि छ महानगरसँग, होइन, 20, 40, 50 करोडसम्म बजेटै छुट्याउन सक्छ त्यो विषयमा, अरबौँ बजेटै पनि राख्न सक्छ महानगरले।
छ, विभागै छ, विभागै छ, सक्छ,
त्यसकारण त्यो गौशालाको धर्मशालालाई अरू व्यवस्थित गर्न महानगरपालिकाले सक्छ र त्यो आम जनतालाई सरल उपभोगमा पनि आउँछ क्या त्यो।
आउँछ। हो,
अहिले चाहिँ सर्टेन मारवाडी समुदायले चाहिँ गौशाला केही गाई पालेर त्यहाँ दाइँ गर्ने गरेका छन्, त्यहाँ त वरिपरि
एउटै सटरबाट 35,000 देखि 40,000 भाडा लिन्छ, हेर्नुहोस् त।
अब त्यो पनि न्यून होला क्या, त्यो त लाख रुपियाँ घटी भाडा नलाग्ने सटरै छैन त।
माथि रेस्टुरेन्ट राखेका छन्, हेर्नुहोस्, लाखौँ रुपियाँ।
अनि अब त्यो ठाउँमा अनि त्यो व्यावसायिक प्रयोजनमा प्रयोग गरेका छ कि त त्यस्तो नहुनु, त्यहाँ गौशाला मात्रै पालिनु हो भने मारवाडीहरू त्यहाँ को पनि बस्दैन थियो।
हो,
गाई पाल्नकै निमित्त त्यहाँ मारवाडी समुदाय बसेकै होइन, होइन, व्यापारका लागि त्यसका बहुआयामिक अर्थ छन् क्या, होइन।
मारवाडीहरूले बसेकै होइन, व्यापारका लागि विशुद्ध।
आफैमा पशुपति गौशाला यो टुरिज्म क्षेत्र पनि भयो, यसका विभिन्न पक्ष र पाटाहरू छन्, त्यो कुरालाई ध्यान दिएर यो चाहिँ एउटै बल्छीबाट धेरै माछा मार्ने त्यो माझी दाईको चलाखी जस्तो यो माडवारीहरूको त्यो चलाखी हो है।
माडवारीको चलाकी हो।
माझी दाईले एउटै बल्छीबाट धेरै माछा पार्ने जस्तो त्यो चाहिँ बल्छीको रूपमा प्रयोग गरिया हो।
ओके।
त्यसकारण राज्यले धेरै अगाडि सोच्नु पर्थ्यो त्यो कुरामा।
अब बालेनले चाहिँ त्यसलाई व्यवस्थापनका लागि जस्तो अस्तिको जुन एक्सन भयो उहाँको पहिलो आफ्नो टिम पठायो त्यसलाई व्यवस्थापन गर्नका लागि भनेर खाली गर्न लगाइयो, तर त्यहाँ प्रहरी आएर अवरोध भयो। अब चाहिँ कसरी काम गर्छ होला महानगरले?
होइन, त्यहाँ राजनीतिक घुसपैठ भनेकै यही हो त। यो त राजनीतिक नेतृत्वबाट अथवा माडवारीहरूको पावर एक्सेसका आधारमा प्रधानमन्त्रीलाई दबाब भएको हुनसक्छ, मेरो भित्री अनुमान होइन। त्यो दबाबले त्यहाँ काम गरे हुनसक्छ। त्यहाँ त नेपाल प्रहरीले नगर प्रहरी नै धपाउने दृश्य पनि देखियो नि होइन।
धपायो नि, धपायो आए
वडा अध्यक्ष नै त्यहाँ वडा अध्यक्षलाई नै लखेट्ने, एउटा जनप्रतिनिधि नै लखेट्ने जस्तो कुरा भयो नि त, त्यो राम्रो भएन।
भयो भयो भयो।
त्यसकारण राज्यले नै फैसला कार्यान्वयनमा अवरोध गर्यो नि त, राज्यले नै अवरोध गर्यो क्या।
भनेपछि अब बालेनलाई पनि त्यसको व्यवस्थापन गर्नका लागि, गौशालाको त्यो धर्मशालाको व्यवस्थापन गर्नका लागि अलिकति जटिलता, अलिकति अप्ठ्यारो देखिन्छ।
होइन, पशुपति विकास कोषले सम्झौता गरेर दिइसकेपछि पशुपति विकास कोष नै आफैमा एउटा राज्यको अङ्ग हो, त्यो वैधानिक अङ्ग हो।
हो
भोलि कानुनी रूपमा प्रश्न फेरि अदालतमा जाँदा पशुपति विकास कोष र महानगर बिचको दुइटै सरकारी निकाय हो नि त।
हो हो
त्यसकारण त्यो पशुपति गौशाला धर्मशालालाई चाहिँ महानगरले त्यसलाई मोनिटरिङ गर्नु, त्यसको व्यवस्थापन गर्नु, त्यसलाई अझ बृहत व्यवस्थित गर्नु चाहिँ महानगरको ड्युटी र कर्तव्य हो। ऊ त स्थानीय सरकार हो।
कर्तव्य हो, हो हो
त्यसकारण काठमाडौँ महानगरको कदम सही छ। अब नेतृत्वको हिसाबले बालेनजी भन्नुहोस्, बालेनजीको कदम सही छ।
सही छ।
अनि बालेनजीले त्यो कुरा एक्सेप्ट गरेर त्यहाँ काम गर्न जाने र बालेनजीलाई अवरोध गर्ने हो भने त बालेनजीको गति रोक्ने कुरा भयो नि त।
तर माडवारीहरू त सितिमिति चाहिँ त्यसरी नदेलान् जस्तो देखियो नि त अस्तिको दृश्यबाट।
होइन, त्यो राज्यले के गर्ने भन्ने कुरा हो। सर्वोच्च, मैले अघि भने, सर्वोच्चको फैसलाभन्दा अथवा अदालतको फैसलाभन्दा माथि हुन् मारवाडी समुदाय। अनि अब अस्ति एकजना मारवाडी दाइले होइन
त्यही देखियो अस्तिको अवरोधले। मैयानी हक भन्दैछन् कि सर, हेर्नु न, मैयानी हक रे।
सार्वजनिक सम्पत्तिमा मैयानी लाग्छ, राज्यको सम्पत्ति हस्तक्षेप गर्ने होइन, सार्वजनिक पार्टी पौवा चौतारा धारा कुवा पँधेरा एउटा चाहिँ देवस्थलमा मैयानी लाग्छ भन्ने कानुन कहाँ छ? अनि हो त्यसो हो यो कुरा नबुझी त्यहीँ मैले एउटा भिडियोमा सुन्दै थिएँ, यो देश मारवाडीले चलाएका छन् अनि भनेर सुने।
त्यही भनेर अस्ति प्ले कार्ड देखाए उनीहरूले। हो हेर्नुहोस् त,
म त्यसो भन्ने मारवाडी समुदायलाई च्यालेन्जपूर्वक के भन्छु भने तिमीहरू यो नेपाल चलाउन बन्द गर नि त, हामी नेपालीले चलाउँछौँ, तिमीहरू त एजेन्टको रूपमा रहेछौ भन्ने कुरा त त्यो घटनाले देखायो। म चाहिँ त्यसरी बुझ्छु।
देशका कतिपय सार्वजनिक सम्पत्तिहरू त माडवारीले अहिले पनि युज गरेर, जस्तो बालमा
अनि सार्वजनिक सम्पत्ति कब्जा गर्ने देश मैले चलाएको छु भन्ने मारवाडी समुदायको त कुनै एउटा पात्र, म समग्र मारवाडी समुदायलाई भन्दिनँ।
होइन, सिङ्गो समुदायलाई भन्ने कुरै भएन।
अनि त्यस्ता लट्ठैतहरूले 2-4 अरब छ भनेर फुर्ती गर्ने, यो देश यो मारवाडी समुदायको ठेक्का हो। त्यसरी बुझ्नु पर्यो हामीले।
त्यसो भए उनीहरूलाई अर्को
यो गलत अभिव्यक्ति हो, तिनले सच्याउनु पर्छ, सच्याएनन् भने हिसाब किताब हुन्छ। मारवाडीको हालुकुममा बाँच्नुपर्ने हामीले, यो देश मारवाडीले अभयदान दिएको हो। हाम्रा पुर्खाहरूले टिस्टा काङ्गडामा खुँडा पखालेर आर्जिएको मुलुक हो। त्यतिखेर अहिले फुर्ती लाउने माडेहरूले नेपालतिर फर्केर पनि हेर्दैनथे।
ओके, अब उनीहरूलाई अर्को डर के रहेछ भने बाल मन्दिरको जुन सयौँ जग्गा यिनीहरूले कब्जा गरेका छन् नि, अघिल्लो सरकारले, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि अघिल्लो सरकारले चाहिँ पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरू पनि अहिलेसम्म त्यो बाल मन्दिरको जग्गा खाली भएको छैन।
हो हो, गौशालाको मारवाडी समुदाय अथवा त्यो गौशालामा काम गर्ने जो आफूलाई मारवाडी भन्छन् तिनको रवैया हेर्दा यहाँनिर सम्मानपूर्वक मैले नाम लिएँ, सम्मानपूर्वक दुर्गा प्रसाईले यो मारवाडीको बारेमा जे भनेका छन् त्यो कुरा सही रहेछ भन्ने कुरा चाहिँ गौशालाको घटनाले पुष्टि गर्छ।
जे विषय अहिले पुष्टि हुँदैछ, पुष्टि गर्दैछ, हो गर्यो गर्यो।
त्यसकारण पुष्टि गर्यो। अनि यिनीहरू यो राज्यको कानुन नमान्ने, यिनी को माइकलाल हुन् मारवाडीहरू? साँच्चै नेपाली जनताले, नेपाली गोर्खालीहरूले भनौँ न, त्यो विरासतबाट उठ्नुपर्ने हो। नेपाली जनतालाई च्यालेन्ज गरेका हुन्। अनि मारवाडीहरू त्यहाँ भन्दै थिए यहाँ छेत्री बाहुन, यहाँ छेत्री बाहुन, यिनीहरू यहाँ कास्टिजमको कुरा सुरु गर्न आएका हुन्, यिनीहरू पश्चिमा दलालका एजेन्ट हुन्। त्यसो भए त्यहाँ छेत्री बाहुन छेत्री बाहुन भनिएको छ।
ओके ओके, हामी
यहाँ त सबै जात सबै समुदाय मिलेर बसेको राष्ट्र हो यो। त्यसैले सयौँ थुगा फुलको माला भनिएको हो।
ठिक छ। यो जुन तपाईँले अघि कुराहरू के कुराहरू उल्लेख गर्नुभयो, सम्बन्धित निकायले भनिसक्दा पनि मारवाडीलाई यो खालको ब्याक सपोर्ट चाहिँ कसले गरिरहेछ?
होइन, मारवाडीलाई ब्याक सपोर्ट त यही राज्य सञ्चालन गर्नेहरूको त्यहाँ नाङ्गै सपोर्ट देखिएन त। राज्य हाँक्न जो बसेका छन् ब्याक सपोर्ट त त्यही रहेछ भन्ने कुरा त बुझियो त। त्यसकारण राज्यको स्थिति मैले अघिल्लो चाहिँ उत्तरमा पनि तपाईँलाई भने, राज्य सत्ता यति कमजोर भयो कि माफियाहरूको पन्जामा गयो क्या।
माफियासँग डराउनु पर्ने भयो होइन राज्य?
अर्थव्यवस्था नै माफियाको साँचोभित्र भयो। नेपालको अर्थ प्रणाली नै मारवाडीले चलाउँछन्। जस्तो दुर्गा प्रसाईजीले 16 जना माडेले अर्थतन्त्र कब्जा गरेका छन्, उनको निर्देशनमा चल्छ भने नि।
हो हो, त्यो कुरा पुष्टि हुँदै गइरहेछ अहिले।
र हो त्यो कुराको चाहिँ पुष्ट्याइ चाहिँ त्यहीँका एकजना मारवाडी दाई होलान् भाइ होलान्, ती उनले अभिव्यक्ति दिइसके त हामी हो देश चलाउने भनेर।
हो हो हो, उहाँले पनि भनेका छन्, स्वयं आफैले भनेका छन्। हो,
त्यसकारण खबरदार मारवाडी समुदायले देश चलाए भन्ने घमण्ड चाहिँ नगर्दा हुन्छ। म यति मात्रै भन्छु। अब बिस्तारै
यो कुनै सिङ्गो समुदायलाई आक्षेप होइन, सिङ्गो समुदायप्रति यो खालको आक्रोश होइन।
होइन, त्यस्तो पात्र र प्रवृत्ति त यी त एजेन्ट हुन् नि त।
हो हो,
यिनले नेपालीहरू आम नेपाली जनतालाई ठाडो चुनौती होइन। अनि मारवाडीको दाना पानीले बाँचे हो हामी नेपाली। कुनै भारतबाट 100 वर्ष अगाडि लोटा लिएर आउनेहरूले पाले हो नेपालीको विरासत, नेपाल राष्ट्रको विरासत यिनले बचाइदिया हो, यिनले जोगाइदिया हो।
त्यसमा यिनीहरूको सेखी झार्न अब बालेन काफी छन् होइन, बालेन अगाडि बढ्नुपर्छ होइन?
होइन। अब बालेनले सेखी कति झार्नुहुन्छ कति झार्नुहुन्न, नेतृत्वको एउटा महानगरको मेयरले कति गर्लान् भन्ने हो क्या।
होइन, आफ्नो क्षेत्राधिकारभित्र रहेको कुरालाई त
आफ्नो क्षेत्राधिकारभित्र त्यो चाहिँ बालेनले आफ्नो सम्झौता अनुसार आफूले उपभोग गर्न त निरन्तर प्रशासनिक अथवा आफ्नो चाहिँ कानुनी सबै तब्काबाट होइन भने जनतासँग पनि साथ लिएर उपभोग गर्न पर्यो, त्यसको संरक्षण गर्न पर्यो कि गौशाला मारवाडीको दाइँ हाल्ने ठाउँ होइन, गौशालाको धर्मशाला मारवाडीहरूको दाइँ हाल्ने ठाउँ होइन।
हो, त्यहाँ चाहिँ पशुपति त्यो स्थापना गरिएकै भनेको पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थी भक्तजनहरूले बस्न पाउन्, त्यहाँ खान पाउन्, त्यहाँ उनीहरूको लागि चाहिँ एउटा आश्रयस्थल जस्तो होस् भन्ने उद्देश्य हो नि त।
हो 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 हो
तर त्यहाँ चाहिँ तपाईँको एउटा सपिङ मल जस्तो पसलहरू बनाएर, रेस्टुरेन्ट बनाएर, सटरहरू बनाएर भाडामा दिने, त्यो त टोटल्ली बिजनेस भयो।
हो हो त्यहाँभित्र चाहिँ अनेकौँ आर्थिक उपार्जनका चलखेलहरू, त्यस्ता सामानहरू बेचबिखन भन्ने पनि गाईँ गुइँ सुनिन्छ।
चलखेलहरू, कारोबारहरू।
भला तथ्य छैन, सुनिया कुरा, चर्चामा आउने कुरा। अब भोलि त्यस उप पनि चाहिँ आम मिडियाकर्मीले चाहिँ अलिकति खोजमूलक ढङ्गले अनुसन्धान गर्नुपर्ने भयो। म तपाईँको मिडिया मार्फत आम मिडियाकर्मीहरूलाई त्यतातिर पनि अनुरोध गर्न चाहेँ, त्यहाँ त अनेक हुनसक्छ। होइन भने अदालतले फैसला गरिसकेको एउटा राज्यको संवैधानिक अङ्ग बनेको अथवा राज्यको एउटा जिम्मेवार निकाय पशुपति विकास कोषले महानगरसँग सम्झौता गरेको अनि एउटा त्यो सम्बन्धित क्षेत्रको स्थानीय सरकारले त्यसलाई म व्यवस्थापन गर्छु, म आफै सञ्चालन गर्छु, अर्को सरकारी संस्थाले जिम्मा दिएपछि अनि त्यहाँ मारवाडी समुदाय जुरुक्क अरिङ्गाल चाहिँ उफ्रिनु पर्ने कारण के छ?
ओके।
कारण के छ? हो, यहीँनिर चाहिँ अलिकति खोज्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषय छ। त्यसकारण त्यहाँ चाहिँ राजनीतिक खेलखट्टो पनि छ होइन, त्यहाँ स्वार्थ जोडियो, बिचौलिया दलालगिरीको कुरा पनि झल्कियो। त्यसकारण यस्ता थुप्रै कुराहरू चाहिँ संवेदनशील ढङ्गले अगाडि बढ्दैछन् भन्ने लाग्छ मलाई।
ओके। बहालवाला प्रधानमन्त्री सम्मानित प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ एकजना व्यापारी जसको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ, गम्भीर मुद्दा छ, सरकारको खास गरी बालुवाटारको जग्गामा उहाँको नाम मुछिएका कारण उहाँले 1 करोड झन्डै 1.5 करोड धरोटी तिरेर बाहिर निस्किएका भाटभटेनीका मालिक मिनबहादुर गुरुङको दान गरेको जग्गा भनेर जुन खालको बाहिर कुरा आयो, यसले पनि विवाद भइरहेको छ। अब यो दुई तिनवटा विषयमा सरको हामी धारणा लिन्छौँ, छोटो बहस गर्छौँ। सुरुवात चाहिँ मिनबहादुर गुरुङले दान गरेको झन्डै करोडौँको जग्गा, झन्डै 11 रोपनी जस्तो भनिएको छ। त्यसरी एउटा पार्टीले जसलाई कानुनले पनि रोकेको छ, त्यसरी चाहिँ दान कसैको त्यो पुरस्कार लिनु हुँदैन भन्ने पनि छ। तर जो आफै मुद्दा खेपिरहेको व्यक्तिबाट करोडौँको जग्गा दान लिन यसलाई कसरी बुझ्ने हामीले भन्नुहोस् त?
होइन, अब यो राजनीतिमा विचार, निष्ठा, जनता र राष्ट्रको एउटा सार्वभौमिक अथवा स्वाभिमान, स्वत्व भन्ने कुराबाट जब राजनीतिक पार्टी स्खलित हुन्छ, त्यो विचार च्युत हुन्छ, त्यसले दलालगिरीको बाटो समात्छ, ठगीको बाटो समात्छ, अनि यस्ता थुप्रै मिनबहादुरहरू जन्मिन्छन्। अब यही सन्दर्भमा तपाईँलाई भनौँ, यो देशका फ्रन्टलाइनका हिजो थुप्रै छापा मिडियाहरू, अन्य मिडियाहरूले तपाईँहरूले पनि सुन्नु भएको छ, प्रचण्ड नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहिँ ठुलो चाहिँ हिस्सा भाटभटेनीमा लगानी छ, मिनबहादुरसँग साँठगाँठ गरेर पार्टनरसिप छ र प्रचण्डको चाहिँ ठुलो सेयर छ त्यहाँ भनेर एक खालको स्याल हुइयाँ चाहिँ यहाँ त रतेउलीभन्दा चर्को भएर सुन्थ्यौँ हामी, होइन?
हो, पार्टनरसिप छ, हो, गरेका थिए। अस्ति समात्दाखेरि पनि त्यही भने नि,
त्यो खालको सुनिन्थ्यो। त्यो प्रचार कसले गर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले 3 करोड नेपाली जनता छ्याङ्ग हुनुपर्छ भन्ने लाग्छ।
अहिले पुष्टि भयो।
किनभने मिनबहादुरसँग प्रचण्डको उठपत, प्रचण्डले लुटे जति कालो धन मिनबहादुरसँग जोडेर लागेका छन् भने त प्रचण्ड को रहेछन् त? अहिले त यो 10.5 रोपनीले किर्तिपुरमा कता दान गरे। अब फेरि हिजो यो दान चाहिँ हाम्रा पिता पुर्खाहरूले कि गरिबहरूलाई दिन्थे कि त ठुल्ठुलो यज्ञ होमादि गरेर विपन्न बस्तीहरू राख्ने अथवा ब्राह्मणहरूलाई जम्मा गरेर दान दिने चलन थियो।
दिन्थे।
अहिले त देशको कार्यकारी प्रमुख भएपछि दान लिने पार्टीको नाममा, राजनीतिक पार्टीले दान लिने भएपछि अब पण्डितहरू पनि बनारस जान छोडे भयो, यिनले पनि राजनीतिक पार्टी खोल्ने, अब पण्डितहरूको पार्टी खोल्ने अनि व्यापारीसँग यस्तो खाले दान लिने।
ए फेरि एमालेको अध्यक्ष पनि बाहुनै भएर भयो हो कि?
अब यो राजनीतिको योभन्दा पाखण्ड नाङ्गो नाच मलाई लाग्दैन अर्को। त्यसो हुँदा अब मिनबहादुरजी पनि कस्तो दानी हो। अब यो देशका सबै पार्टीको चाहिँ व्यापारी साथीहरूले पार्टी कार्यालय खोलिदिने, पार्टीलाई दान दिने, अनि तिनी पार्टीहरू सत्तामा गएपछि देशका सार्वजनिक जमिनहरू, ललिता निवासको गेममा त मिनबहादुर पनि रहेछन् नि त, होइन?
होइन, उहाँ त धरोटी 1.5 करोड झन्डै तिरेर बाहिर निस्किया मान्छे हुन्।
त उहाँ पनि हुनुहुँदो रहेछ नि त।
हो,
अनि व्यापारीको दान पनि यस्तै अरू थुप्रै ललिता निवासहरूमा आँखा लगाएर गरे हुन सक्ने भयो। अब यहाँ विश्वास कसरी गर्ने भनेपछि हिजो मिनबहादुरजी र तत्कालीन एमालेका महासचिव विष्णु पौडेल, होइन, म गलत भइन भने उहाँहरूसँगै दान लिने दिने ललिता निवासमा पनि गर्नुभएको रहेछ, यसले यही कुरा पुष्टि गरो भनेपछि मिनबहादुरजीले कस्तो मुनाफाका आधारमा त्यो 65 देखि 70 करोडको दान होला है।
हो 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 हेर्नुहोस् त, अब
अब एउटा व्यापारीले एउटा राजनीतिक पार्टीलाई अब यस्तो खालको दान गर्ने कुराले भ्रष्टाचारको प्रवर्धन, भ्रष्टाचारको संरक्षण र कमिसनको मोलाइजा भन्दा बाहेक यो घटनालाई म चाहिँ बुझ्दैन।
दान हो कि लगानी हो?
अब यसलाई अहिले दानको रूपमा बुझौँ, भित्र राजनीतिक रूपले यसलाई लगानीको रूपमा बुझ्दा पनि भयो। र अर्को चाहिँ कुनै ठुलो काम भइराखेको रहेछ, त्यो चाहिँ भाटभटेनी ग्रुपसँगको कमिसनको कुरा होला, अथवा हिजो प्रचण्डलाई जसले प्रचण्डको चाहिँ सबै चाहिँ अवैध आम्दानी चाहिँ भाटभटेनीमा लगानी छ, मिनबहादुर गुरुङका पार्टनर हुन् भनेर प्रचार गरे, ती प्रचार गर्नेहरूको लगानी चाहिँ त्यहाँ रहेछ र मुनाफा अहिले फिर्ता लिए भनेर बुझ्दा पनि भयो।
त्यसरी बुझ्दा भयो होइन, यो घटनाक्रमले त्यही देखायो।
त्यसरी बुझ्दा भयो। यसमा यति नै भनौँ। र यो देशमा राजनीति विशेष गरेर वामपन्थी भन्नेको अरूको कुरा नगरौँ, जोसँग आत्मै जोडिँदैन भने अरूको कुरा गर्नुको अर्थ पनि छैन। तर वामपन्थी भन्नेहरू जति दलाल र दलालहरूको पक्षपोषण गर्ने, भ्रष्टाचारमा सामेल हुने, कमिसनखोरी राजनीतिमा नेपालका ठुला भनिने कम्युनिस्ट पार्टीहरू समग्रमा अछुतो छैनन् भन्ने कुराको यो चाहिँ नाङ्गो प्रमाण हो।
ओके, यो भाटभटेनीका मालिकले जसरी यो लगानी गरे, अघि सरले भनिसक्नुभयो यो दानभन्दा पनि लगानी हो भनेर चर्चा भइरहेको छ। त्यसो भने 84मा अब मिनबहादुर गुरुङ सांसद हो,
अब यो त ऊ के अरे हाम्रो विनोद चौधरी पनि त सांसद हुनुभएको छ।
विनोद चौधरीको उदाहरणले त्यही देखाउँछ।
अब मिनबहादुर गुरुङ चाहिँ सभासद हुनुहुन्न भन्ने कुरामा लाग्दैन। हिजो प्याप्सनका अध्यक्ष पनि भएकै हुन्, ऊ सहकारीमा चाहिँ खरबौँ बेपत्ता बनाएर होइन एमालेका सभासद भएकै हुन् इच्छाराजजी पनि होइन।
भएकै इच्छाराम तामाङ हो।
त्यसकारण एमालेमा यस्तै यस्तै मान्छेको केन्द्रीकरण ज्यादा छ र यो चाहिँ लुट केन्द्रित राजनीतिले अन्ततोगत्वा मुलुक र नागरिकको कल्याण 1 2 3 गर्दैन। अब पनि एमालेलाई कम्युनिस्ट भनेर भ्रममा हिँड्नेहरूले चाहिँ यी जीवनमा बिउजिन्छन् भन्ने पनि लाग्दैन।
जस्तो नि सर, अब यो कस्तो देखियो भने अलिकति यो लाजमर्दो कुरा पनि, बहालवाला प्रधानमन्त्री कुनै विवादमा मुछिएका व्यापारीको जग्गा दान लिन्छन्, उनीलाई प्रमुख अतिथि बनाउँछन् र आफ्नो पार्टी कार्यालय शिलान्यास गर्छन्। यो दुनियाँमा कहीँ हुन्छ यो?
अब त्यो पनि कम्युनिस्टको होइन, झापा आन्दोलनका नायकको, सुखानीका शहीदहरूले देखाएको बाटो हिँड्ने नेता होइन।
त्यही पनि सर्वहाराको पार्टी भन्ने कम्युनिस्ट हेर्नुहोस् त, नायक बाटो नेता।
अब योभन्दा लज्जास्पद अर्को हुँदैन। योभन्दा तल्लो स्तरमा अब टिप्पणी पनि नगरौँ, राजनीतिक कुराको राजनीतिक ढङ्गले टिप्पणी नै ठिक हुन्छ, योभन्दा बढी यो विषयमा नराखौँ।
त्यसो भए ठिक छ। अब कतिपयले कसरी पनि विश्लेषण गर्दैछन्, चर्चा हुँदैछ भने मिनबहादुर गुरुङको उहाँलाई जुन ललिता निवासको जग्गा खरिदमा जुन खालको त्यो कुम्ल्यायो भन्ने छ, त्यो मुद्दाबाट सफाइ पाउनका लागि अहिलेको सरकारलाई रिझाएका हुन्। एमालेलाई त्यो दिइदिएपछि मुख चुप लाग्छन्, भोलि जेल जानुपर्ने स्थिति आउँदैन। जसरी अघि तपाईँले उल्लेख गरिसक्नुभयो, विष्णु पौडेलले जग्गा फिर्ता गरेपछि बचे। हेर्नुहोस् त,
मैले अघि एकै सेन्टेन्समा भने यो नाङ्गो भ्रष्टाचार हो, योभन्दा चाहिँ कसैले नाक खुम्च्याउनु पर्ने, ओठ चाउरी पार्नु पर्ने छैन क्या। जुन पार्टीको नेतृत्वमा सरकार छ अनि त्यही पार्टीको नेता अथवा पार्टी नेता, पार्टी पङ्क्तिले एउटा विवादमा आएको सार्वजनिक जग्गा अपचलनमा सामेल भए बापत मुद्दा लागेको, मुद्दा विचाराधीन भएका व्यापारीको होइन 65-70 करोडको जेठो चाहिँ दानको रूपमा स्वीकार्छ भने यी एउटा पार्टीलाई
हो अध्यक्ष मुद्दा अदालतमा छ, त्यही पनि एउटा पार्टीलाई हेर्नुहोस्, कुनै अनाथालय दिएको होइन, कुनै विद्यालय दिएको होइन, कुनै मठ मन्दिर बनाउन दिएको होइन, अस्पताल बनाउन दिएको होइन,
त्यो कुरा रुकुम, रोल्पा, पश्चिम, आछाम, डोटी, बैतडीतिर कुनै शिक्षालयहरूलाई दान दिएको, त्यहाँ चाहिँ कम्प्युटर, ल्यापटप यस्तो दिएको, दुर्गमका अस्पताललाई दिएको थियो भने त्यो महान कार्य हुन्थ्यो।
अस्पताल बनाइदिन,
यो त जम्मा जम्मी दलाली हो।
आफ्नो अपराध लुकाउन,
त्यो दलालित्व स्वीकार गरो नेकपा एमाले, होइन, दलालित्व चाहिँ स्वीकार गरो नेकपा एमाले।
ए
योभन्दा मलाई चाहिँ कुनै पनि हिचकिचाहट छैन, किनभने घटना र व्यवहारले त्यही कुराको पुष्टि गर्छ, त्यही कुराको सङ्केत गर्छ र समग्रमा नेपालको राजनीति चरम दलालीकरणको दलदलमा पुग्यो।
त्यही पुष्टि गर्यो।
राष्ट्रले पनि मुक्ति पाउँदैन, जनताले पनि कुनै सुख सुविधा र सुशासनको कल्पना गर्न पर्दैन।
ओके, जस्तो चुडाल सर, अब एक थरले के पनि भन्दैछन् भने सामाजिक सञ्जालमा कस्तो चर्चा हुँदैछ भने एमालेलाई त अब मिनबहादुरले रिझाए, कङ्ग्रेस पनि त छ
होइन, अब कतिको लुकेर होला, यो देखिएर भयो। अब यो कमिसन भनौँ, अब दाता त्यो दान दिने मान्छेले सोच्नुपर्ने कुरा हो। अब अर्को
भने कङ्ग्रेसको लागि पनि भाग छुट्याएको छ मिनबहादुरले,
अब नभए त कसरी होला त? अनि माओवादीलाई नै भाग छुट्याएको होला, अरू पार्टीका पनि होलान्, अनि भोलि अरू पार्टीले माग गर्लान्। अब जनताले चाहिँ माग गर्ने कुरा क्या होइन, यो जनताले चाहिँ कसरी सोच्लान् भने अब होइन यी मिनबहादुरजी चाहिँ यस्तो रहेछन्, अब भाटभटेनीमा कुनै पनि सामग्री भाटभटेनीमा गएर नकिन्ने भनेर युवाहरूले अभियान चलाए भने चाहिँ भाटभटेनी सुपर मार्केटको हालत के होला क्या?
चलाइदियो भने
यो मेरो चाहिँ जिज्ञासा क्या।
त्यो खालको जनताबाट त्यो खालको विद्रोह हुन्छ।
हुन सक्छ, अब सबै चाहिँ त्यही ढङ्गले सोच्ने युवा नहुन सक्छन्। त्यसकारण भोलि अरू पार्टीले सडकमै माग गरेर जुलुस लाए, भाटभटेनीको सामान्य कुनै कमजोरी भेटेर त्यहाँ घेराबन्दी गर्ने, हामीलाई जग्गा किन्दे भने मिनबहादुरजी के गर्नुहुन्छ?
हो हो, होइन, अहिले बाढीले जतिका घरद्वार बगाएका छन् तिनीहरूले गएर भोलि
त्यसकारण यस्तो यस्तो विषयमा धेरै सोच्नु पर्थ्यो। एउटा कुतर्क चाहिँ यहाँ आउन सक्छ क्या, म तर्क त भन्दिनँ, व्यक्तिगत सम्पत्ति जसले जसलाई दियोस्, यो चाहिँ कुतर्क, यो कुतर्क भन्छु क्या।
हो हो भन्न सक्छन्।
फेरि सत्य के हो भने तपाईँले अथवा मैले तपाईँलाई मसँग एक दुई रोपनी जग्गा भए तपाईँलाई 4 आना 8 आना जग्गा ल
गरी खानुस्।
गरी खानुहोस् भनेर दिन सक्छु। एउटा व्यक्तिले आफ्नो सम्पत्ति जसलाई पनि दिन सक्ने भयो। तर यो चाहिँ सत्ता साझेदार दललाई चाहिँ बहालवाला प्रधानमन्त्रीकै पार्टीलाई अनि ट्याक्क यो मेसोमा फेरि त्यो थोरै 4 आना 8 आना हो र अनि दसौँ रोपनी अब दान दिने कुरा चाहिँ यो राजनीतिक विषय हो, यो सामान्य हुँदै होइन।
हो होइन, यो सामान्य हो भन्ने चाहिँ मान्छेले।
यो एउटा अब नेपालमा चेत भएको, बिउजिएको जनता र राष्ट्रप्रति सोच्ने, अलिकति पनि चेत भएको, अलिकति पनि धुकधुकी भएको कुनै राजनीतिक पार्टी जीवितै छ भने यो मुद्दा निकै चर्को हुन्छ।
ओके।